म तपाईँहरूको माझमा हाम्रो कनकाई नगरपालिका घैलाडुब्बा झापामा भएको घटनालाई हजुरहरूको माझमा देखाउँदैछु। यहाँ हाम्रो बिरिङ खोलामा बाढी गइरहेको छ। सरकार जनताहरू पीडित भएर रोकथामको लागि यहाँ बाँस बोकेर जानुभएको छ। आज हामी कनकाई नगरपालिका 9 झापामा भएको बाढी गइरहेको छ।
पत्रकार चाहिँ उहाँ हुनुहुन्छ। बाह्र पिँढीले जम्मै लगिसक्यो, यहाँ रुखपात सबै लग्यो।
हजुरहरू
चौकीहरू आएर मिलाइदिनु पर्छ यहाँ हामीलाई।
कति बिघा जति हजुर यहाँनिर कटान भइसक्यो आज अहिलेसम्म?
यहाँ 10-12 बिघा भुइँ चाहिँ लगिसक्यो,
लगभग कति दिनको हाराहारीमा?
200-300 बिरुवा पनि लगिसक्यो यहाँ।
यो कति दिन भयो यस्तो कटान लागेको?
3 दिन भयो, 3 दिन।
यो हामी के अब सरकार
यहाँ हाम्रो यहाँ गङ्गे थापाको जम्मै खतमै बनाएर 2-2.5 बिघा पनि लगिसकेको छ उनीहरूको बिरुवाहरू सबै। त्यो
यो पहिले खोलाको अवस्था चाहिँ कहाँनिर थियो पहिले हुँदा चाहिँ?
खोलाको अवस्था यहाँ आउँदा 100 मिटरभन्दा झन्डै 100 लग्गी जति पर थियो, अहिले यहाँ आइपुगिसकेको थियो।
100 लगी भनेपछि लगभग 250 फिट भनौँ न, 250-300 फिट।
250 फिटको।
नमस्कार, यो खोलाले चाहिँ कतिको प्रभावित बनाएको छ हजुरहरूलाई?
हजुर नमस्कार। यो बिरिङले त तपाईँको धेरै विस्तारित पारिसक्यो। 2078 सालसम्म यस्तो क्षति भइरहेछ।
अहिले चाहिँ हाल चाहिँ यसपालिको बाढीले हजुरहरूको कहाँनिर थियो त यो जङ्गलको क्षेत्रफल कहाँसम्म थियो?
यो तपाईँको अब लगभग तपाईँको 200 मिटर परबाट अगाडि आइसक्यो, पर आइसक्यो 200 मिटर तपाईँको।
अनि
अब खेत क्षति तपाईँको घैलाडुबा पहिला पनि बगाएको हो, अहिले पनि अब बगाउनु है बहुत क्षति गरिरहेछ।
नमस्कार। अब हाम्रो त क्षति पनि धेरै भयो यहाँ।
यो हजुरहरूको जग्गा हो?
यो हाम्रो जग्गा हो। यहाँनिर अब 10 कट्ठा जति जग्गाको नर्सरी बोट बिरुवाहरू सबै काटियो।
हजुर
अब लग्यो खोलाले, अब कसैले गरे होइन, अब यो भगवान्को खेती हो, यस्तै रहेछ, लगिदियो, जोगाउन पनि पाइएन। तटबान राम्रो नभएको कारणले भएको हो यो चाहिँ।
हजुर।
किनभनेदेखि अब पहिले नै तटबान राम्रो प्रतिनिधिहरूले पनि गरिदिए भए यस्तो साह्रो हुने थिएन। अब सहकारीको पनि लग्यो, प्राइभेटको पनि लग्यो, सबैको लग्यो, नोक्सान भयो। यसमा केही छ कि छैन क्षतिपूर्ति अब त्यो जान्ने हो उहाँहरूले नै, हामीहरूले होइन। अब हाम्रो नोक्सान हुनु त्यो भइहाल्यो। अब फेरि नोक्सान दोहोरिएर नहोस्, तटबान राम्रो होस्। अब पनि यसरी नोक्सान कसैले भोग्नु नपरोस्, हामीहरूले त भोग्यौँ, अरूले भोग्नु नपरोस्।